नमस्ते, welcome back to my channel अनि this is Miss Srijana Rai. अहिले चाहिँ 3, 3:30 जति भइसक्यो, हामी यहाँबाट हिँडिरहेको छौँ। अहिले चाहिँ हामी चाराली आएर बसिराखेको छौँ। अघि नै खाजा भन्दै गर भन्नुभएको थियो, म चाहिँ यहीँ बसी बसेँ, आइसक्नु भयो। अब गएर खाजा भन्छु। यस्तो छ क्या यहाँ चाहिँ चाराली, यहाँनिर तरकारीहरू पाउँछ। यहाँ चाहिँ गर्मी हुन्छ क्या, त्यो भएर म चाहिँ यता यो ब्याक साइड यता गएर बसेको। अब यो गाडीलाई ओभरटेक गर्नुपर्ने हुन्छ। फाइनली गाडीलाई ओभरटेक गरिसक्यौँ। अब चाहिँ यहाँ त्यो भाइरल प्लेसमा हामी पुग्न लाग्यौँ साथीहरू। यो ठाउँ चाहिँ 2081 सालको एकदमै धेरै फेमस ठाउँ हो। यहाँ चाहिँ यो शिरीषको रुखले एकदमै धेरै मार्केट खाएको छ, यसपालि चाहिँ कम भइसकेछ। अस्ति त्यहाँ बाटोमा छिर्नै ठाउँ हुन्थेन, अहिले चाहिँ फुलिसकेछ। यहाँ फुलेको थियो, अहिले चाहिँ सकिसकेछ। यिनीहरूमा फुलहरू थियो, सकिएछ अब त। त्यो माथिको डाँडा कटेर जानुपर्ने, तल कटेर उतै जानुपर्ने हो। अब माथि चाहिँ एकदमै धेरै चिसो जस्तो छ। यहाँ पनि आउँदा पनि धेरै शीतल भइसकिसक्यो। तल चाहिँ अलिक तल चाहिँ घामै थियो, यता चाहिँ शीतलै रहेछ। यता चाहिँ पानी आउँदैछ जस्तो लागिरहेको छ। एकदम अब डाँडामा चाहिँ घटाएको। हातै उठेको छ फुलै। ल, हामी चाहिँ पुग्नुपर्ने चाहिँ त्यो माथि देख्दै गर्नुभएको डाँडामा हो। त्यो डाँडा कटेर पनि उतै जानुपर्छ। अनि माथि चाहिँ पानी आइरहेको छ कि के हो, मैले चाहिँ कपडा पनि छोटो छ मेरो चाहिँ, अब जाडो भयो भने त कपडा नि बोकेको छैन। सो यता चाहिँ आज चाहिँ एकदमै धेरै राम्रो मौसम छ। हामी चाहिँ जाँदैछौँ मौसमसँग इन्जोय गर्दै। हामी चाहिँ अहिले चाहिँ झापा र इलामको सिमाना जोडकलश भन्नेमा पुग्न लाग्यौँ। आज चाहिँ एकदमै धेरै राम्रो वेदर छ, शीतलको मौसम छ, जाडो पनि छैन, गर्मी पनि छैन, राम्रो छ यहाँ चाहिँ। अनि के हो है साथीहरू, हामी चाहिँ झापा गर्मी भएर पहाडतिर चाहिँ यस्तो मौसम छ, हेरिहाल्नुहोस्। जाडो भयो है साथीहरू, जाडो भयो। यता चाहिँ एकदमै धेरै चिसो चिसो रहेछ। तल चाहिँ गर्मी थियो, यहाँ चाहिँ कति धेरै चिसो क्या, हावा नै चिसो चिसो। तल चाहिँ यस्तो थियो, माथि चाहिँ माथि हेर्नु न, यहाँ यस्तो लागिरहेको छ। अनि के गर्नु हामी, तातो लुगा लाउनु कि चिसो लुगा लाउनु? साथीहरू, मैले त भिडियो गर्नु बिर्सिरहेको रहेछु नि म त यो जाडोमा इन्जोय गर्दा गर्दा। यहाँ हेरिहाल्नुहोस् है झापातिरको साथीहरू, यस्तो हुनुपर्ने मौसम भनेको चाहिँ भाग्यमानीले मात्र हो यस्तो ठाउँतिर चट्ट लिने भनेको चाहिँ। हेरिहाल्नुहोस्। यो झापातिर के हो, बिहान बेलुका 24 घन्टा अफ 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 गरेको छ, बसेको छ। यहाँ हेरिहाल्नुहोस् नि, इलामतिर आयो। इलामतिर घर भयो भने हेर्नु त यहाँ जहिलेसुकै पिसफुल। ओहो, त्यही भएर पुरा कक्रिसक्यो, मलाई ज्याकेट निकाली माग्नु हुँदैछ, अब ज्याकेट निकालिदिन्छु। म चाहिँ कक्रिसकेँ, म चाहिँ अब यत्तिकै कक्रेर घर पुग्ने हो साथीहरू। के के मान्छेहरूले चाहिँ यसरी ज्याकेट बोकेर आउँछ, अनि हाम्रो लागि चाहिँ केही पनि बोकिदिँदैन, आफ्नो लागि चाहिँ व्यवस्थित भएर हिँड्छ। अनि म चाहिँ यसरी कक्रिरहेको छु। हामी चाहिँ अहिले कुदी डाँडा आइपुग्यौँ। अब हामी चाहिँ घर पुग्छौँ, आधी घन्टा पछाडि घर पुग्छौँ। सो हेर्दै जानु होला। मौसम देखाइसकेपछि चाहिँ झापातिरको मान्छे चाहिँ नबोले हुन्छ, त्यो कुरा नगरे हुन्छ। यहाँ हेरिहाल्नु। त्यसलाई कति हट बनाउनु। यो हावा त चिसो भन्ने होइन साथीहरू, झापाबाट यता आउँदाखेरि इन्जोय गर्ने हो। अब तल पनि अफ अफ गर्छु भनेको छ, यहाँ पनि आएको छु भनेको छ, के भयो अन्त? यहाँ त अनि एकदम यो मौसम चाहिँ जाडो भए पनि नभएको त गर्नुपर्छ। मैले जस्तै मलाई कतिसम्म जाडो भइरहेको छ यहाँ, कस्तो मानिरहेको छ, र पनि म इन्जोय गरिरहेको छु। यहाँ हातमा काँडा उठिरहेको छ र पनि मैले देखाएको छुइनँ के पनि। सो इन्जोय गर्नुपर्छ। हेरिहाल्नुहोस् यहाँ मौसम, इलामको कन्यामको मौसम हेर्नुहोस् कस्तो होला, अनि हावा कस्तो चिसो हुन्छ पहाडतिर। के गर्नु साथीहरू, अहिलेको जमानामै अब बुढाहरू नै स्वार्थी भएपछि अब अरू कसको भर गर्नु र यहाँनिर। आफूले चाहिँ आफ्नो लागि चाहिँ ब्यागमा बोकेर अब हामीले चाहिँ बोका पनि भन्दैन, सम्झना पनि। के गर्नु र अब, कसलाई दोष दिनु?
उमेर पुगेर जागिर खान आएको।
हँ?
उमेर पुगेर जागिर खान आएको, इलामको मौसम थाहै छ।
होइन, यो त खासमा त गर्मी हुने मौसम हो नि त। अनि यो गर्मी हुने मौसममा चाहिँ गर्मी हुनु पर्दैन यार। यो गर्मी नहुनु त मेरो के भन्छ, यो मौसमको दोष हो नि त साथीहरू। यो मलाई जाडो हुनु त मेरो के भन्छ, मेरो समस्या त होइन नि त, यो त मौसमको दोष हो। यो गर्मी महिनामा पनि किन यस्तो जाडो भयो त? हो क्या, त्यस्तो चाहिँ हो खासमा चाहिँ। हेर्नुहोस्, हामी अब यसरी जाँदैछौँ। अब म यहाँबाट झापा जाँदाखेरि चाहिँ एक बोरा जति चिसो हावा चाहिँ प्याक गरेर ल्याउँदैछु साथीहरू। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई भन्नु होला, डिएम गर्नुहोस् इन्स्टामा, म हजुरहरूलाई ल्याइदिन्छु। तर यहाँको मौसम हेरेर आरिस चाहिँ गर्नु पाइँदैन नि साथीहरू। यहाँ हेरिहाल्नुहोस् यहाँ। अब के गर्नुहुन्छ तपाईँहरू? अब तपाईँहरू त अब बिहानदेखि बेलुकासम्म फ्यानमा बसेर बिजुलीको पैसा मात्रै उठाउनु, बिल मात्रै उठ्छ साथीहरू। यी इलामतिर जन्म्यो भने चाहिँ नेचुरल एसी।
खासमा चाहिँ हाम्रो दिदीको चाहिँ फेयरवेल थियो। दिदी चाहिँ बाहिर जानु हुँदैछ। सो त्यसैको लागि हामी चाहिँ दिदीलाई बिदाई गर्नको लागि घर गएको थियौँ। अनि त मैले चाहिँ अघिल्लो दिन चाहिँ त्यति नै भिडियो गरेँ, मेरो फोन स्विच अफ भयो अनि म बिजी नै भएँ नि त। अनि यो भिडियो चाहिँ भोलिपल्टको हो। यो दिन चाहिँ दिदीहरूको बिदाई थियो।